नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज म प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसदसँग, नेपाल सरकारका पूर्व मन्त्रीसँग कुराकानी गर्नेछु। आज मैले विशेष गरेर सरकारको पछिल्लो काम कारबाही, सरकारले पछिल्लो समय गरेका पर्फर्मेन्स र सरकारले ल्याएको नीति तथा कार्यक्रम सँगसँगै आज प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले मध्य पहाडी अभियान आजदेखि सुरु गर्दैछ। यो मध्य पहाडी अभियान उसले हुलाकी राजमार्ग केन्द्रित अभियान फागुन 12 गतेदेखि वैशाख 17 गतेसम्म सकाइसकेपछि फेरि आज जेठ 2 गतेदेखि उसले यो अभियान सुरु गरेको छ। माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दल हो। उसले पछिल्लो समय आफ्नो पार्टीका गतिविधिलाई जसरी अगाडि बढाएर लगेको छ, देशमा देखिएका समस्यालाई जसरी जनतासँग सुनाएर गएको छ, त्यसको भूमिका संसद र प्रतिपक्षको भूमिकामा उसले राम्रोसँग निर्वाह गरेको छ या छैन भन्ने प्रश्न अहिले छ। आज म त्यही मध्य पहाडी अभियान र वर्तमान संसद, वर्तमान सरकार र वर्तमान राजनीतिलाई केन्द्रमा राखेर माओवादी केन्द्रका नेतासँग कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सांसद, नेपाल सरकारका पूर्व मन्त्री हित बहादुर तामाङ। स्वागत छ सर।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर आरामै छ।
ल, तपाईँहरूलाई बधाई छ, आजदेखि फेरि अर्को अभियान सुरु गर्नुभएको छ।
हजुर
बैतडीको पाटनबाट सुरु गर्दै हुनुहुन्छ अरे। अभियानका लागि शुभकामना।
हजुर धन्यवाद।
यो शुभकामना दिँदै गर्दा तपाईँलाई प्याक्कै एउटा क्वेसन सोध्छु है, पार्टी बनाउने हो कि देश बनाउने हो?
मूल रूपमा त देश बनाउने उद्देश्यले पार्टी बनाइएको हो। त्यस कारणले अब हामीले बनाउने देश हो। पार्टी त देश बन्दै जाँदाखेरि पार्टी पनि बन्दै जान्छ।
हो, देश बन्दै जाँदाखेरि पार्टी पनि बन्दै जान्छ। तपाईँहरूले भनिराख्नु भएको छ देशमा बर्बादै भयो स्थिति, होइन? आम जनतालाई त्यही भन्दै हिँडिराख्नु भएको छ। तपाईँहरूको भूमिका छैन देश बनाउने? सरकारलाई धारिहात लाएर मात्रै हुन्छ अनि आफूहरू चाहिँ अभियानतिर लाग्ने, यतातिर बालै नदिने।
अब देश बनाउने त सरकारको काम हो,
अह
उसले बनाउँछ या बनाउँदैन उसको आफ्नो कुरा हो।
अह
तर के भने अहिले हामी प्रतिपक्षमा छौँ। प्रतिपक्षमा भएको कारणले गर्दाखेरि अब दुईटै कुरा, एउटा चाहिँ जनताले चाहेका जनताका आवश्यकताहरू के के रहेछन् भन्ने कुरा बुझ्नको लागि पनि, र अर्को कुरा चाहिँ जनताबाट आएका समस्याहरू सरकार मार्फत समाधानको निमित्त हामीले अब सल्लाह सुझाव दिनको लागि पनि, र चाहिँ सरकारलाई हामीले सचेत र सतर्क गराउने हिसाबले, खबरदारी गर्ने हिसाबले पनि हामीले भूमिका खेल्नुपर्ने हुन्छ। त्यो भएको हिसाबले पनि हामीले चाहिँ अहिले देश दौरानको कार्यक्रम एउटा हामीले हुलाकी मार्ग केन्द्रित अभियान त हामीले सम्पन्न गरिसक्यौँ। अध्यक्ष कमरेडकै नेतृत्वमा उहाँले नै सुरुवात गर्नुभयो, उहाँले नै चाहिँ त्यो अभियानको अन्त्य गरेर फेरि आजदेखि फेरि त्यो अब जनतासँग माओवादी मध्य पहाडी
अभियान।
अभियान जो चाहिँ अहिले सञ्चालन हुँदै गइरहेको छ, यो पनि चाहिँ त्यही उद्देश्यअनुसार जनताको समस्यालाई बुझ्ने र चाहिँ जनताबाट आएका समस्याहरूलाई सरकार मार्फत समाधानको निमित्त, सम्बोधन गर्नको निमित्त सुझाव स्वरूप अब सरकारलाई चाहिँ अब दिने हिसाबले हामीले यो कार्यक्रम गरिराखेका छौँ। त्यस कारणले यो देश बनाउने अभियानसँगै अथवा देश बनाउने जिम्मेवारीसँगै चाहिँ यसलाई चाहिँ अब लिनुपर्छ हामीले, किनकि प्रतिपक्षको भूमिका भनेको चाहिँ प्रत्यक्ष अब कार्यान्वयन गर्ने ठाउँमा त हामी छैनौँ नि अहिले। कार्यान्वयन बनाउने भनेको कार्यान्वयन मात्रै होइन, कार्यान्वयनको निमित्त चाहिँ अब आवश्यक आधार तयार गर्ने कुरा पनि हो। हामी चाहिँ के हो भने अलि कार्यान्वयन गर्ने ठाउँमा सरकार के अरे अर्कैको नेतृत्वमा सरकार छ र अर्कैको नेतृत्वमा भएको सरकारलाई हामीले बाहिरबाट चाहिँ अब दिने खजानाहरू, बाहिरबाट दिने सुझावहरू र चाहिँ अब बिग्रिन आँटेको, भत्किन आँटेको या समस्यामा पर्न आँटेको विषयहरूलाई चाहिँ अब समाधानको निमित्त अब खबरदारी गर्ने हिसाबले पनि हामीले यो अभियान चलाउनु पर्ने हुन्छ। यो त्यसो भएको कारणले यो देश बनाउने अभियानसँगै जोडिएको, यो देश बनाउने अभियानको यो अभिन्न अङ्ग हो यो।
अब तपाईँहरूले यो भन्दै गर्दाखेरि यसमा फेरि अर्को प्रश्न थपेँ मैले, यो मेरो व्यक्तिगत प्रश्न होइन। माओवादी केन्द्र आफूलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि हिमायती ठान्छ।
हाम्रा कारणले यो व्यवस्था आयो भन्छ। यो व्यवस्थाभित्र बसेर अहिले अर्काको सरकार छ भनेर धारे हात लगाउँदै गर्दा तपाईँहरूको जिम्मेवारी होइन। संविधान बनेको 10 वर्ष पुग्न थाल्यो, विद्यालय शिक्षा ऐन जारी भएको छैन, मौलिक हकका विभिन्न विषयका ऐनहरू बनेको अवस्था छैन। त्यो बनाउन छोडेर तपाईँहरू अभियानतिर लाग्दाखेरि देशले निकास पाउँछ?
अब हामी यसो नि, तपाईँले अब कसरी बुझ्नु पर्यो भने नि, हामी त्यसो भन्दैमा यो अभियान भन्दैमा सबै सांसदहरू त्यतातिर चाहिँ यो चाहिँ विषयगत समितिको बैठकमा नगइकन संसदमा उपस्थित नभइकन गएका त छैनौँ नि हामी। त्यहाँ त के भने नेताहरू जानुभएको छ, अध्यक्ष कमरेड प्रचण्ड जानुभएको छ, उहाँ पनि बेला बेलामा संसदमा आइरहनु भएको छ, उहाँ पनि चाहिँ अब उपस्थित हुनुपर्ने समितिको बैठकमा पनि उपस्थित भइरहनु भएको छ र हाम्रो आफ्नो दलको सांसदहरूलाई प्रमुख सचेतक मार्फत उहाँले चाहिँ अब निर्देशन दिइराख्नु भएको छ। त्यसकारण अध्यक्ष कमरेड आफै सांसद हुँदाहुँदै पनि पार्टीको ठुलो नेता, पार्टीको चाहिँ अब सर्वोच्च नेता अध्यक्ष भएको हिसाबले अब पार्टीको समग्र नेतृत्व पनि उहाँले गरिराख्नु भएको छ र त्यसको साथसाथै फेरि प्रमुख प्रतिपक्षी दलको अब नेता भएको हिसाबले पनि उहाँले संसदतिर पनि आफ्नो ध्यानलाई चाहिँ अटुट रूपमा उहाँले जोडिराख्नु भएको छ र उहाँको कारणले गर्दाखेरि संसद चलाउनको लागि हामीले संसदीय दलमा आफ्नो कुराहरू राख्नको लागि र चाहिँ अब विषयगत समितिहरूमा चाहिँ आफ्नो विषयहरू प्रस्तुत गर्नको लागि कुनै किसिमको अप्ठ्यारो परेको छैन। बरु उहाँले सबै हिसाबले चाहिँ अब देश चलाउने हिसाबले पनि, अब सरकार चलाउने हिसाबले पनि र त्यसको साथसाथै चाहिँ यो संसद र समग्र पार्टी चलाउने हिसाबले पनि उहाँले चाहिँ नेतृत्व गरिराख्नु भएको छ। यसले चाहिँ अब हामी यो तपाईँले अघि भने जस्तै अहिले तत्कालै चाहिँ पारित गर्नुपर्ने अब विद्यालय शिक्षा विधेयक भनौँ, अब त्यसको साथसाथै चाहिँ अनि यो निजामती कर्मचारी चाहिँ अब विधेयक पनि छ, त्यस बाहेकको चाहिँ अब अन्य चाहिँ अब यो
प्रहरी सम्बन्धी छ, अस्ति भर्खरै भूमि सम्बन्धी फेरि अध्यादेश टेबल भएको छ।
दुवै प्रहरी होइन, सशस्त्र प्रहरीको पनि जनपद प्रहरीको पनि चाहिँ अब यो विधेयक चाहिँ संशोधन विधेयकहरू चाहिँ आएका छन्। त्यति मात्रै होइन, यो चाहिँ उता हवाई उडान चाहिँ अब प्राधिकरणको होइन, नागरिक उड्डयन प्राधिकरणको, तपाईँले भने जस्तै चाहिँ अन्य यो भूमिसँग सम्बन्धित यो सबै यावत चाहिँ अब विधेयकहरू छन्। त्यो बरु के भने उहाँको भन्दा पनि हाम्रो भन्दा पनि त्यो चाहिँ सरकारले त्यसलाई छिटोभन्दा छिटो पारित गराउने उद्देश्यले सभापतिहरूलाई चाहिँ सहयोग गर्ने कुरा, समितिलाई सहयोग गर्ने कुरा चाहिँ छिटो भएन भने हामीले मात्रै चाहेर हुँदैन। हामी त उहाँहरूले बोलाएको हरेक बैठकमा, जुनसुकै बेलाको बैठकमा पनि, जुनसुकै स्थितिमा पनि हामी त उपस्थित भइरहेकै छौँ। हामी त छिटोभन्दा छिटो यी विधेयकहरू पारित गर्नुपर्छ। सरकार चाहिँ यो वा त्यो बहानामा यो विधेयक पारित गर्ने कुराबाट चाहिँ पन्छिन हुँदैन भन्ने कुरामा त हामीले खबरदारी गरिरहेकै छौँ नि।
तर यो भन्दै गर्दाखेरि बाहिर अलिकता देखिँदा के देखियो भने माओवादी जब सरकारबाट बाहिरियो, बाहिरिसकेपछि ऊ जनतासँग केन्द्रित भयो। केन्द्रको देश के भइराखेको छ मतलब छैन, मेरो पार्टी राम्रो, मैले राम्रो गरेँ, म राम्रो भएँ, मलाई देऊ भन्दै हिँड्यो। तर देशको मेन समस्या के हो, कहाँनिर गाँठो फुकाउनु पर्नेछ, ती विषयमा केन्द्रित भएन। ऊ आत्मकेन्द्रित भयो, स्वार्थ तरिकाले जनतासँग गयो, देशलाई वास्ता गरेन भन्ने छ कि
त्यो भन्नेले उल्टो भनेछ, तपाईँले भन्नेले उल्टो भन्यो कि तपाईँले उल्टो सुन्नुभएको नि कुरा चाहिँ त्यस्तो होइन।
हो र? होइन?
बरु के हो भने हामीले नै भनिराखेका छौँ, संसदबाट पनि भनिराखेका छौँ, हाम्रो यी अभियानसँग चाहिँ जोडिएका कार्यक्रमहरू मार्फत पनि हाम्रो नेताहरूले अध्यक्षको, खास गरिकन अध्यक्ष कमरेड प्रचण्डले नै चाहिँ बोलिराख्नु भएको छ, देशको अहिलेको चाहिँ यो समस्याहरू तत्काल हल गर्नुपर्ने। त्यति मात्रै होइन, यो त तपाईँले हामीले अघि लिएको चाहिँ अब विषयहरू मात्रै होइन, यो त शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने कुरा पनि छ होइन, त्यो पनि छ।
आउँछु त्यहाँ त, म त्यहाँ आउँछु।
त्यस कारणले यो सबै कुरामा हामीले प्रमुख प्रतिपक्षी दलको नाताले त्यसको हैसियतले खेल्नुपर्ने भूमिका, दिनुपर्ने सुझाव र चाहिँ अब गर्नुपर्ने खबरदारीका कामहरू सबै हामीले गरिराखेका छौँ। बरु सरकारले चाहिँ हामीले भनेको कुरालाई नसुने चाहिँ गरेर र चाहिँ हामीले चाहिँ प्रस्तुत गरेका विषयहरूलाई चाहिँ अब नदेखे चाहिँ गरेर है हुँदैन, के अरे उनले चाहिँ अब कानमा तेल हालेर आँखा चिम्म पारेर चाहिँ बसिरहेको स्थिति चाहिँ हो। हामी त्यस्तो तपाईँले भने जस्तो आत्मकेन्द्रित भएको होइन कि देश केन्द्रित भएर, राज्य केन्द्रित भएर हामी लागिरहेका छौँ।
तर अब त्यसो भए मलाई बताउनुहोस्, पहिला त देश बन्नुपर्छ भन्नुभयो नि, देश बनाउने बन्नपर्छ अभियानमै पार्टी पनि बन्दै जान्छ तपाईँ जुन भनिराख्नु भएको छ। पछिल्लो समय सरकारप्रति अहिले जति पनि चर्चाहरू आइराखेका छन्, गभर्नर नियुक्तिको विषय आइराखेको छ, अहिले नीति तथा कार्यक्रम पास गरिसकेको अवस्था छ, प्री बजेट छलफल भएको अवस्था छ, अब बजेट ल्याउनु पर्ने अवस्था छ। अब यी सबै परिवेशलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? भनेको यी गौण कुरा हुन् वा अभियान महत्त्वपूर्ण कुरा हो?
यसलाई गौण हामीले भनेका छैनौँ, यसमा खेल्नुपर्ने भूमिका त हामीले खेलिराखेकै छौँ भनेर मैले अघि नै भनिसकेँ त।
होइन, खेल्नु कहाँ, मैले त देखिनँ त।
अहिले अहिलेको यो यो भनौँ न तपाईँले
पर्खनुहोस् न, गभर्नर नियुक्तिकै विषयको कुरा गरौँ। अहिले पछिल्लो समयको एकदमै तातो विषय, सिफारिस समिति बन्छ, सिफारिस समितिका एकजना सदस्यले राजीनामा दिन्छन्, निवर्तमान गभर्नरलाई सिफारिस समितिमा ल्याइन्छ। तपाईँहरू बोल्नु भएको छ, बोल्नु भएको छैन मलाई थाहा छैन। फेरि जुन नियमावली, राष्ट्र ब्याङ्कको नियमावली अनुसार हुन्छ, मेरिटोक्रेसीको कुरा आउँछ, तपाईँहरूले नै हामी मेरिटोक्रेसीमा जान्छौँ भनेर तपाईँहरू आफै सुरुवात गरे जस्तो पनि मैले मान्छु। यो सबै कुरामा फेरि दुई दलका सहमति हुन्छ, गभर्नर नियुक्ति भने नियुक्त गर्ने भइयो भनेर भनिन्छ। यत्रो समयसम्म गभर्नर नियुक्ति भएको अवस्था छैन। देशको आर्थिक अवस्था यो अवस्थामा छ। तपाईँहरूको भूमिका केही हुँदैन कि अभियान महत्त्वपूर्ण हो?
होइन, अभियान यसो नि तपाईँले के भन्नुहुन्छ भने नि यो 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 सुन्नुहोस् सुन्नुहोस् त, तपाईँको मतलब चाहिँ हामी यहाँ के काठमाडौँमै पलेटी मारेर या घुँडा धसेर चाहिँ बस्नु पर्यो, अनि जसलाई के अरे जसलाई चाहिँ गभर्नरमा चाहिँ नियुक्ति गर्नुपर्ने हो त्यसलाई चाहिँ कठालामा समातेर लगेर चाहिँ यसलाई नियुक्ति गर्ने भयो गर नत्र भनेर चाहिँ अब हामीले भन्ने कुरा हो र होइन नि त।
म अभियानमै जोडेर यो कुरा गरिराखेको छु है।
त्यो त के भने त्यो त सरकारले आफैले, तपाईँले जो कुरा गरिराख्नु भएको छैन हामीले पनि त्यही कुरा गरिराखेका छौँ। तपाईँले भन्नुभएकै कुरामा हाम्रो समर्थन छ कि आज 1.5 महिना भइसक्यो गभर्नर चाहिँ खाली भएको हो। यो त भन्ने भनेदेखि त त्यो खाली गर्नै नहुने ठाउँ हो। विगतको गभर्नरले पनि राम्रो उचित खालको भूमिका निर्वाह गर्न सकेन, विवादित भए। तिनले पनि चाहिँ अब वित्तीय नीति चाहिँ अब तय गर्नेदेखि लिएर अब कहिले भनौँ न दल सापेक्ष भएर काम गर्ने, अब अन्य विपक्षी दलको चाहिँ सरकार आयो भने अर्थमन्त्री आयो भने असहयोग गर्ने र चाहिँ अब उता विपक्षी दलको सरकारलाई चाहिँ असहयोग गर्ने नाममा चाहिँ देशलाई चाहिँ पुरै घाटामा अथवा देशको चाहिँ अर्थतन्त्र चाहिँ उधोगतितिर चाहिँ धकेल्ने काममा रहेको कुरा त छँदैछ। त्यसपछि पनि खाली भइसकेपछि कैयौँ कुराहरू चाहिँ अहिले चाहिँ अब त्यहाँ चाहिँ ग्याप भइरहेको स्थिति छ। त्यो ग्याप आउन दिन हुँदैन भन्ने त यो चाहिँ अब हामीले भनिराखेकै छौँ त, भनिराखेकै छौँ। त्यसमा पनि चाहिँ अब सरकारले पहल लिन सकेन, भने जस्तो चाहिँ तदारुकता देखाउन सकेन। आएको चाहिँ अब नियुक्ति गरेको चाहिँ एकजना चाहिँ त्यो छनौट समितिको सदस्यलाई पनि एकचोटि पनि चाहिँ बैठक नराखिकन त्यो विषयको चाहिँ अब सान्दर्भिकता, त्यसको चाहिँ उपादेयता होइन, त्यो चाहिँ त्यससँग चाहिँ अब सम्बन्धित विषयवस्तुमा चाहिँ अब गृह कार्यमा प्रवेशै नगरिकन त्यत्तिकै चाहिँ नियुक्ति गरिदिया छ भन्ने जस्तो चाहिँ बनाइदिएर राखेपछि उनी आफै पनि दिगदार भएर र चाहिँ नैतिक रूपले त्यहाँ बसिराख्नु चाहिँ उचित छैन, उपयुक्त छैन भन्ने चाहिँ महसुस गरेर उनले पनि राजीनामा दिए। त्यो त सरकारकै कमजोरीको कारणले हो नि त। त्यसपछि अनि त्यो खाली भएको ठाउँमा चाहिँ फेरि अहिले चाहिँ एउटा बहानाबाजी गरेर चाहिँ अब यो भर्खरै चाहिँ को चाहिँ अब निवर्तमान यो गभर्नरलाई नै चाहिँ ल्याएर चाहिँ नियुक्ति गर्ने चाहिँ काम भएको छ। त्यसले पनि काम गरिदिए त हुन्थ्यो, त्यसले पनि अहिलेसम्म काम गरेको छैन। यो चाहिँ के भने स्वार्थको द्वन्द्व, एउटा के भने अब गभर्नर भन्ने कुरो यो सामान्य कुरो होइन रहेछ। त्यो भएको कारणले गर्दाखेरि अब एमालेको बनाउने कि काङ्ग्रेसको बनाउने भन्ने कुरामै चाहिँ अब कैयौँ दिन चाहिँ ती चाहिँ अब लठामारी चल्यो र त्यो लठामारीपछि अन्तिममा चाहिँ होइन अब काङ्ग्रेसले नै नछोड्ने खालको कुरो भइसकेपछि, काङ्ग्रेसलाई दिनुपर्ने खालको स्थिति भइसकेपछि अनि फेरि चाहिँ आउन ठिक्क तयारी भइसकेको मान्छेलाई आउन नदिने खालको अर्को चाहिँ अडचन चाहिँ खडा गर्यो र अनि फेरि चाहिँ अर्को विकल्प तयार गरेर चाहिँ अब ल्याउने भनिरहेको छ। अब हिजोको चाहिँ अब सञ्चार मन्त्री सरकारको प्रवक्ताले चाहिँ भन्दाखेरि अब 2-3 दिनभित्रमा हामी ल्याउँछौँ, यसमा चाहिँ अब हाम्रो करिब करिब चाहिँ नजिक टुङ्ग्याउने कुरामा चाहिँ नजिकै पुगेको छ भनेर भनिरहेको छ। त्यसमा त्यो उसले ल्याउने कुरा हो। तर के भने नि यसो भन्दैमा चाहिँ अब प्रतिपक्षी दल त के भन्ने कुरा न छ। प्रतिपक्षी दलले त प्रतिपक्षी दलले भन्ने कुरा हो, समस्या औल्याउने कुरा हो।
होइन, एउटा कुरा भनेको प्रतिपक्ष, पर्खनुहोस् न, प्रतिपक्ष
अब तपाईँले भने जस्तै भनौँ न, अब एउटा गभर्नरको विषयलाई लिएर चाहिँ अब हामीले काठमाडौँमा चाहिँ अब आन्दोलन गर्ने कुरा भएन। त्यो त राज्यले चाहिँ राज्यको सरकारको नेतृत्व गर्नेले चाहिँ सामान्य हिसाबले पनि सोच्नुपर्ने कुरा हो नि त यो त।
पर्खनुहोस् न, यसरी बुझाउनु त। त्यसो भए तपाईँहरू प्रतिपक्षमा हुँदाखेरि धारियात सरकारलाई लाउनु भएको छ, तपाईँहरू तीन ठुला दलले चाहिँ भागभन्डा गरेर देश खाइराख्नु भएको छ, यसरी बुझौँ।
भनेको
कसरी भागभन्डा हामीले सुन्नु
क्षमता, कार्यक्षमता, दक्षता, योग्यता पुगेका मान्छे यहाँ टन्नै छन्। तर त्यो कि कङ्ग्रेस हुनु पर्यो कि एमाले हुनु पर्यो कि चाहिँ माओवादी हुनु पर्यो, त्यही हो। क्षमतावान व्यक्ति चाहिँ यो देशमा नबस भन्या हो।
माओवादीको कुरो प्रसङ्गै छैन। तपाईँले भनेको जस्तै मेरोटिक्रेसीमा चाहिँ अब यो नियुक्तिको चाहिँ व्यवस्था गर्नुपर्छ भनेर चाहिँ पहिलो नीतिगत निर्णय गर्ने नै प्रचण्ड सरकार हो।
पर्खनुहोस् न।
प्रचण्ड सरकारले नै त्यही चाहिँ अब नीतिलाई आधार बनाएर अब त्रिभुवन युनिभर्सिटीको चाहिँ अब उपकुलपति नियुक्तिदेखि लिएर सुरुवात गरेको थियो।
उपकुलपति।
तिनलाई पनि त्यहाँ काम गर्न दिएन है, त्यो कुरो पनि तपाईँलाई थाहा छ। यो हामीले भनेको कुरो होइन, त्यो चाहिँ के भने स्वयं चाहिँ जसले जो चाहिँ अब त्यहाँबाट चाहिँ बाहिरिन चाहिँ बाध्य भए तिनैले चाहिँ अब भनेको कुरा हो है। अनि त्यसपछि अब अन्य अन्य ठाउँमा पनि अब हस्तक्षेप चाहिँ अब बढिराखेको कुरो सर्वत्र आइराखेकै छ। अहिले चाहिँ हामीले न चाहिँ गभर्नरको दाबी गरेका छौँ, न चाहिँ गभर्नर यो बनाउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ प्रेसर दिइराखेका छौँ। यो त के भने यो
पर्खनुहोस् न, यो डेढ महिना पर्खनुहोस् न, डेढ महिना भयो राष्ट्र ब्याङ्कले गभर्नर पाएको छैन।
हामीले नै तयार गरेको
प्रतिपक्ष के भनेको हामीले भनेका छैनौँ भन्न पर्छ र? आम जनताले रुचाएको पढे लेखेको क्षमतावान व्यक्ति तिमीहरूले यो भागबन्डा नगर, यो व्यक्ति छ यसलाई बनाऊ भन्न सक्नुहुन्न तपाईँहरू?
होइन। त्यस्तो अब
कि सरकारले मात्रै सहमति गर्नुपर्ने हो, विपक्षीको केही भूमिका हुँदैन?
यस्तो के व्यक्तिको नाम त हामीले लिने कुरा हुँदैन यतिखेर। किन लिने कुरा हुँदैन भन्न बित्तिकै व्यक्तिको नाम लिने बित्तिकै यो माओवादीले भाग बन्न खोज्यो भनेर आरोप लगाइ नै हाल्छ। हो, तपाईँले भने जस्तै थुप्रै चाहिँ अब अर्थविदहरू है जसले चाहिँ यो गभर्नरको चाहिँ नेतृत्व गर्न सक्ने सक्षम व्यक्तिहरू थुप्रै छन् बाहिर, ती व्यक्तिहरूको नाम त अब हामीले लिने कुरा भएन है।
किन ट्याग लाग्छ भनेर, कि पाउँदैनन् भनेर, कि जिम्मेवारी हाम्रो होइन भनेर?
तर के होइन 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 ट्याग लाग्छ हो, ट्याग लगाइदिने कुरा पनि हुँदैन, हामीले चाहिँ माग गर्ने कुरा पनि हुँदैन। त्यो गर्न बित्तिकै झन् फेरि अर्को माओवादी चाहिँ सरकारबाट बाहिरेर पनि आफ्नो चाहिँ हिस्सा चाहिँ अब खोजिरह्यो भन्ने कुरा आरोप त लाउँछ नै।
राज्य सञ्चालनलाई हिस्सा चाहिन्छ, क्षमतावान योग्यता पुगेको व्यक्तिलाई हिस्सा चाहिन्छ।
त्यसो त्यही त त्यही त क्षमतावान व्यक्तिलाई ल्याउने कुरामा त हामीले नीतिगत रूपमै चाहिँ तयार गरिदिएका छौँ त हामीले। त्यही अनुसार चाहिँ भनौँ अब अलि निष्पक्ष टाइपको एउटा छानबिन समिति बनाएर त्यो छानबिन समितिले नै आफ्नो विवेक प्रयोग गरेर राज्यले चाहे राज्यलाई चाहिँ अब योगदान दिन सक्ने होइन, काम राज्यमा चाहिँ प्रभावकारी ढङ्गले के अरे काम गर्न सक्ने, अहिलेको यो आर्थिक चाहिँ अब मन्दी र यो चाहिँ अब व्यथितिको जुन खालको स्थिति छ त्यसको चाहिँ नियन्त्रण निगरानी र चाहिँ अब सकुशल टाइपको चाहिँ नेतृत्व दिन सक्ने त्यस्ता खालको मान्छे ल्याउनुपर्छ भनेर त हामीले नीतिगत रूपमै भनिसकेपछि त्यो अनुसार त काम गर्न त फेरि हामीले त उसलाई पनि दिनु चाहिँ पर्यो। तर काम गर्न दिने कुरा चाहिँ एउटा कुरा भयो, तर उनीहरूले काम गरिराखेका छैनन् कि यो कुरा पो बुझ्नु पर्यो त नि।
तर त्यो एउटा पाटो भयो, तपाईँहरू खुसी हुनुहुन्छ अरे यस्तो विषयमा होइन?
किन
प्रतिपक्षलाई त मसला बनाएको छ नि त, जनताको घर दैलोमा गयो, ए सरकारले यसो गर्यो, संसदमा गयो, सरकारले यसो गर्यो भनिदिए पुग्यो होइन?
होइन हामी होइन देश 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 बिग्रिँदाखेरि हामी खुसी हुने कुरा हुन्छ, हामीलाई त चिन्ता लाग्छ। र हाम्रो चाहिँ बाहिरको चाहिँ यो खुसीको अभिव्यक्ति होइन, चिन्ताको अभिव्यक्ति हो है, चिन्ताको अभिव्यक्ति हो।
ए ए ए ए अह
हाम्रो चाहिँ अब देश चाहिँ अब हामीले त एक हिसाबले चलाइराखेकै थियौँ, अब हामीले चलाउन दिएन, उनीहरूले अझ राम्रो चलाउने भनेर चाहिँ भनिराखेका थिए, राम्रो चलाउँछन् भन्ने पनि चाहिँ अब हामीले चाहिँ सोचेर चलाउँछन् क्यारे भन्ने त अब थोरै त अब हामीले चाहिँ अब विश्वास त गर्नै पर्यो है।
अह अह।
तर के भने अहिले हामीले मात्रै होइन, आम जनताले आशंका गरे जस्तै देश चाहिँ कमरेड प्रचण्डले जसरी सुशासन, सामाजिक न्याय र चाहिँ आर्थिक समृद्धिको अतिरिक्त देशमा एउटा खालको चाहिँ अब उत्साह जगाउने खालको चाहिँ कामहरू चाहिँ गरिराख्नु भएको थियो, त्यसलाई ठिक उल्ट्याएर पुरै देशलाई नै निराशातिर चाहिँ देशलाई चाहिँ अब एक प्रकारले भन्ने भनेदेखि अब देश त बन्दैन कि क्या हो भन्ने जस्तो समेत चाहिँ मान्छेलाई अनुभूति गर्ने किसिमले चाहिँ देश चलाइराखेको यो हामी सबैले चिन्ता गर्नुपर्ने विषय हो यो।
अब तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, यो सबै चिन्ता गर्नुपर्ने विषय एउटा पाटो छ। तपाईँहरूले केही पनि गर्नु भएन भनेर अर्को पाटो, जुन व्यवस्था तपाईँहरूले फाल्नुभयो त्यो व्यवस्था रिभाइभ गर्ने भनेर चाहिँ आन्दोलनमा सडक जेठ 15 को लागि चाहिँ आउने भनेर चाहिँ प्रदर्शन सुरु गर्ने भनेर उनीहरूले घोषणा गरिसकेको अवस्था छ। यो त लोकतन्त्र हो नि सर, लोकतन्त्रमा बोल्नै नपाउने, विरोध गर्नै नपाउने हो कि? तपाईँहरू प्रमुख प्रतिपक्षी दल भएर तपाईँको नेतृत्वले अब जाइलाग आइलाग्ने माथि जाइलाग प्रतिकार गर भनेर किन यस्तो चाहिँ अराजक त्यो खालको उत्साह उक्साहट गराएर हिँडिराख्नु भएको छ तपाईँहरू?
होइन होइन, यो पनि तपाईँले चाहिँ यो यो विषयलाई अलि अब तोडमरोड गर्ने तरिकाले चाहिँ प्रश्न गर्नुभयो जस्तो लाग्छ। बोल्नलाई त संसदमै बोलिरहेका छन् नि, है, संसदमै बोलिरहेका छन्। राप्रपाका चाहिँ अब मान्यज्यूहरू सरकारमै गएर राजतन्त्र पुनर्स्थापनाको कुरो गरिराख्नु भएको छ, सडकमा बोलिराख्नु भएको छ, सबैतिर बोलिराख्नु भएको छ।
बोलिराख्नु भएको छ।
बोल्ने कुरामा कसले प्रतिबन्ध लगाएको छ र प्रतिबन्ध लगाउने कुरो गरेका छौँ र हामीले छैन नि। यो लोकतन्त्रको यो लोकतन्त्रको विशेषता हो है।
छैन, प्रतिकार गर्ने भन्नुहुन्छ कि?
सबैले आफ्नो विचारहरूको चाहिँ अभिव्यक्ति दिन पाउने स्वतन्त्र ढङ्गले, त्यो स्वतन्त्रता सबैलाई छ।
त्यो स्वतन्त्रता छ।
तर के भने त्यसको नाममा फागुन 15 गते, चैत्र 15 गते, चैत्र 15 गते कोटेश्वरको तिनकुनेमा जुन खालको घटना घट्यो त्यो उचित थियो है।
चैत 15। थिएन।
हामीले पनि प्रतिकार भनेको त्यस्तो चाहिँ अब घटना यदि चाहिँ कतैबाट चाहिँ फेरि दोहोऱ्याउने हिसाबले चाहिँ कोही लाग्छन् भने त्यसको चाहिँ प्रतिकार गर्नुपर्छ। किनकि हामीले प्रतिकार नगर्ने, राज्यलाई सहयोग नगर्ने, राज्यको सुरक्षा संयन्त्रलाई चाहिँ अब फिडब्याक नदिने हो भने अब यस्तो खालको गतिविधिहरू चाहिँ अब बढ्न सक्छ। यो गतिविधि बढ्न दिने हो भने हामीले यत्रो चाहिँ सङ्घर्ष गरेर, लडाइँ गरेर, सङ्घर्ष गरेर प्राप्त गरेको यी संविधान र उपलब्धिहरू सबै चाहिँ खतरामा पर्न सक्छ भन्ने हिसाबले हामीले जनतालाई आह्वान गर्ने कुरालाई तपाईँले चाहिँ यो भनौँ न अब उनीहरूको सामान्य चाहिँ अब अभिव्यक्ति स्वतन्त्रतामाथिको चाहिँ अब आक्रमण भन्ने हिसाबले अथवा त्यसलाई चाहिँ त्यतिकैमा पनि चाहिँ अब यो प्रतिकारको निमित्त चाहिँ आह्वान गर्यो भन्ने हिसाबले चाहिँ तपाईँले जसरी भन्न खोज्नुभयो त्यो चाहिँ होइन।
मैले भनेको होइन, राजावादीहरूले भनेका
अब राजावादीले त के के भन्छन्, के के भन्छन् नि, बोल्न दिएको नि बोल्न दिएको छैन भन्छन्। अब उनीहरू त अब जे संसदमै चाहिँ बोलेको कुरो त ल अन्यत्रको कुरो चाहिँ हामीले चाहिँ अब
भनेको तपाईँले चैत 15 गते जुन घटना घट्यो तिनकुनेमा, त्यस्तो खालको घटना घट्यो भने राज्य होइन माओवादीका वाइसेलहरू तयार हौ भन्या हो।
वाइसिएल मात्र सिङ्गो जनसमुदाय नै चाहिँ तयार हुनुपर्छ भन्ने हाम्रो आह्वान हो। सिङ्गो हाम्रो पार्टी पङ्क्ति मात्रै होइन, सिङ्गो जनसमुदाय नै चाहिँ त्यसको विरुद्धमा चाहिँ उठ्नुपर्छ भन्ने हाम्रो आह्वान हो।
शान्तिपूर्ण रूपमा प्रदर्शन भयो भने गर्नुहुन्छ के त्यसो भए?
शान्तिपूर्ण रूपमा प्रदर्शन भएको कुरा हुने कुरालाई त हामीले त त्यो कसले के भनेको छौँ र छैन।
भनेको त्यो खालको अराजकता भयो भने माओवादी छ भन्ने हो, वाइसिएल छ भन्ने हो।
त्यो खालको अराजकता भयो भने, त्यो खालको चाहिँ हिंसा भयो भने, त्यो खालको चाहिँ सार्वजनिक र चाहिँ निजी सम्पत्तिमाथिको चाहिँ आक्रमण र तोडफोड भयो भने, नष्ट भयो भने र त्यहाँ मान्छे मारियो भने त्यो चुप लाएर बस्ने कुरा हुन्छ त?
त्यसमा त राज्य छ नि, तपाईँहरूले किन
होइन, राज्यलाई राज्य मात्रै भनेर हुन्छ, राज्यलाई हामीले सहयोग गर्नु पर्दैन। तपाईँलाई नै भनिरहनु भएको छ नि त अहिले चाहिँ राज्यलाई किन सहयोग गर्दैनौँ भन्ने खालको कुरो त गरिरहनु भएको छ। राज्यलाई सहयोग गर्नु पऱ्यो नि त, हामी प्रमुख प्रतिपक्षी भए पनि।
ए त्यही भएर भने।
त्यही भएर भने
ओके ठिक छ। त्यसो भए जुन यो अभियान छ, तपाईँहरू फागुन 12 देखि 17 वैशाखसम्म जुन एउटा अभियान सकाउनु भयो, अहिले तपाईँहरू यो अभियानमा हुनुहुन्छ, यसको उद्देश्य के हो र यो अभियानमा हुन्छ के, मलाई बताउनुहोस् त, के के गर्दै हुनुहुन्छ तपाईँहरू?
यो अभियानमा अब मूल रूपमा चाहिँ जनतासँग भेटघाट गर्ने, सरकारलाई खबरदारी गर्ने र राष्ट्रिय मुद्दाहरूलाई आम जनताको बिचमा सम्प्रेषण गर्ने कुरा पनि हो। देशमा यस्तो यो खालको चाहिँ कामहरू हुनुपर्ने, यी खालका कामहरू भइरहेका छन् भन्ने कुरा चाहिँ आम जनतालाई चाहिँ जानकारी दिने कुरा पनि हो। र मैले अघि नै भने जस्तै जनताको समस्याहरूलाई नजिकबाट है, जनताको, कार्यकर्ताको, शहीद परिवारको, बेपत्ता घाइते अपाङ्ग के अरे बेपत्ताका परिवारहरूको, घाइते अपाङ्ग योद्धाहरूको, उहाँहरूको कुरालाई नजिकबाट यो सहानुभूति दिने हिसाबले मात्र होइन, हामीले चाहिँ अब नजिकबाट बुझ्ने समानुभूति होइन, होइन समानुभूति समेत चाहिँ गर्ने हिसाबले, सहानुभूति मात्रै होइन समानुभूति समेत गर्ने हिसाबले हामीले यो अभियान चलाउँछौँ।
सहानुभूति, समानुभूति गर्ने। ओके, त्यसो भए यो तपाईँहरूले घाइते अपाङ्ग परिवारहरूलाई, तत्कालीन समयको द्वन्द्वमा पीडित भएका परिवारहरूलाई तपाईँहरूले हामी भेटिराखेका छौँ, पहिलोपटक हामी घर घरमा पुग्यौँ, खुसी भएका छन् भनेर पहिलो अभियानमा जुन तपाईँहरू बताइराख्नु भएको छ, यो अभियानमा पनि तपाईँहरू त्यो बताइराख्नु भएको छ। सरकारले पनि शान्ति प्रक्रिया, जसरी तपाईँहरू शान्ति प्रक्रियामा आउनुभयो, सशस्त्र द्वन्द्व छोडेर यहाँसम्म तपाईँहरू जसरी राजनीति गरिराख्नु भएको छ, शान्तिपूर्ण राजनीति, अहिले टिआरसीको विषय धेरै पेचिलो बनेर आयो र अहिले सरकारले टिआरसीको लागि चाहिँ दुईटा आयोगमा पदाधिकारी नियुक्त गरेको अवस्था छ। यही अवस्थामा तपाईँहरू त्यसभन्दा पूर्वमा तपाईँहरू हुलाकी राजमार्ग केन्द्रित अभियान चलाउनु भयो, घाइते अपाङ्गहरूसँग भेट गर्नुभयो। अहिले फेरि पदाधिकारी नियुक्त भइसकेपछि तपाईँहरूको यो सिक्वेन्स हो के हो मलाई थाहा छैन, मध्य पहाडी अभियान भनेर हिँडिराख्नु भएको छ, घाइते अपाङ्ग सहितका परिवारहरूलाई भेटेर हिँडिराख्नु भएको छ। यता बेपत्ता छानबिन आयोग र के अरे सत्य निरूपण आयोगमा पदाधिकारी नियुक्त हुँदै गर्दा र तपाईँहरू जनताको घर दैलोमा जाँदै गर्दा भनेको त्यसको केही कम्बिनेसन छ? शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने त्यो तपाईँहरूको लक्ष्यमा जुन मानवाधिकारवादीहरूले चर्चा गरेका छन्, पीडितहरूले जुन चर्चा गरेका छन्, त्यसलाई मलजल गर्न मद्दत पुग्नेछ अथवा यसमा केही रहस्य छ?
पहिलो कुरो के बुझ्नु पर्यो भने यो हामीले यो अभियान चलाउने भनेको यो अहिले आकस्मिक रूपमा तात्कालिक हिसाबले काम नपाएर हैन समय खपत गर्ने उद्देश्यले मात्र राखिएको होइन है।
ओके, क्लियर कुरो होइन?
क्लियर कुरा। हामीले योभन्दा अगाडि सम्पन्न गरेको केन्द्रीय समितिको बैठकले नै हामीले यो अभियानको बारेमा निदो गरेका थियौँ। त्यो के अरे वर्ष दिनभित्रमा 6 महिना हामी अभियान चलाउने, 6 महिनाको बाँकी 6 महिना चाहिँ हामीले महाधिवेशनको तयारीसँग सम्बन्धित काममा केन्द्रित हुने भन्ने हिसाबले हामीले त्यतिखेरै चाहिँ निर्णय गरेका थियौँ। त्यो निर्णय अनुसारको यो अभियान हो। बरु त्यो अभियान चाहिँ हामीले जसरी चाहिँ सम्पन्न गर्ने उद्देश्य राखेका थियौँ, जुन मात्रामा हामीले जनताको बिचमा जाने हिसाबले सोच बनाएका थियौँ र जुन स्तरमा चाहिँ हामीले सिङ्गो पार्टी पङ्क्तिलाई चाहिँ परिचालन गर्ने र पार्टी निर्माणको अभियानसँग पनि जोड्ने हिसाबले सोचेका थियौँ, बरु पछिको राजनीतिक घटनाक्रमहरूले त्यसमा चाहिँ हामीलाई अलिकति चाहिँ अप्ठ्यारो बनायो।
कहीँ कहीँ ठाउँमा रोकेर पनि तपाईँहरूले अर्को कार्यक्रम
जस्तो चाहिँ मधेसमा चाहिँ त्यत्रो अभियान चल्दा चल्दै जब राजतन्त्रवादीहरूले चाहिँ मुलुकमा चाहिँ केही चाहिँ अब अपवित्र खालको चाहिँ अब गतिविधिहरू चाहिँ गर्दैछन्, असंवैधानिक खालको गतिविधिहरू, राज्य र चाहिँ अब यो संविधान माथि नै चाहिँ अब धावा बोल्ने खालको चाहिँ कुराहरू चाहिँ कामहरू चाहिँ उनीहरूले गर्दैछन् भन्ने किसिमको सङ्केत पाइसकेपछि अध्यक्ष कमरेड प्रचण्ड आफै चाहिँ राजधानी आउनुभयो, काठमाडौँ आउनुभयो र चाहिँ सबै राजनीतिक दलहरूसँग भेटघाट गर्नुभयो र चाहिँ पार्टी पङ्क्तिलाई पनि अब त्यतातिर सतर्क हुनुको निमित्त उहाँले चाहिँ निर्देशन दिनुभयो र चाहिँ आम जनतालाई आह्वान गर्नुभयो। त्यसले गर्दाखेरि पनि चाहिँ अब हाम्रो अभियान चाहिँ हामीले सोचे जस्तो अलिकति भएन। त्यसपछि पनि चाहिँ अब फेरि अर्को खालको स्थिति सिर्जना भयो, तपाईँलाई थाहा छँदैछ 15 गतेको घटनापछि, होइन 15 गतेको घटनापछि त्यो खालको स्थिति सिर्जना भइसकेपछि फेरि हामीले अर्को ढङ्गले पनि चाहिँ अब सोच्नुपर्ने हो। त्यसैले चाहिँ अब हामीले यो पछि चाहिँ यो त्यत्तिकै अघि भने जस्तै चाहिँ सोचेको चाहिँ यो अभियान होइन, यो हाम्रो पूर्व निर्धारित कार्यक्रम नै हो। त्यो पूर्व निर्धारित कार्यक्रम नै भएको कारणले गर्दाखेरि अब यो त्यसमा चाहिँ भनौँ न अब यो तपाईँले भने जस्तै कुनै चाहिँ अब यो तत्कालको कुनै घटनासँग चाहिँ अथवा कुनै चाहिँ परिवेशलाई चाहिँ लक्षित गरेर चाहिँ यो गरेको हो कि भन्ने कुरो होइन, होइन
तपाईँले मेरो प्रश्न बुझ्नु भएन। बाहिर चर्चा के छ भने पीडित र पीडक, पीडितलाई शिरमा राखेर बनेका आयोगहरू र तपाईँहरूप्रति लागेको तरवारलाई समाधान गर्नको लागि अभियान अन्तर्गत पीडितहरूलाई तपाईँहरू फकाउँदै हुनुहुन्छ, वास्तविकता हो?
त्यस्तो होइन, त्यस्तो होइन, होइन। बरु के हो भने यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने जिम्मेवारी भनेको राज्यको पनि हो, हाम्रो पनि हो। यसलाई छिटोभन्दा छिटो यसलाई चाहिँ टुङ्ग्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसको लागि नेपाली काङ्ग्रेस त्यत्तिकै जिम्मेवार हुनुपर्छ। त्यसको लागि अहिलेको सरकारको नेतृत्व गर्ने एमाले पनि त्यत्तिकै जिम्मेवार हुनुपर्छ र अन्य सबै राजनीतिक दलहरू पनि जिम्मेवार हुनुपर्छ। र चाहिँ हामी जिम्मेवार नहुनेको त कुरै भएन।
भनेको
एउटा कुरो चाहिँ के हो भने, एउटा कुरो चाहिँ के सत्य हो भने यसो भन्दै गर्दाखेरि फेरि चाहिँ अब फेरि यो शान्ति प्रक्रियाको कामलाई जसरी प्रभावकारी र चाहिँ यो सदाको निमित्त अन्त्य गर्ने हिसाबले गर्नुपर्ने थियो, त्यसमाथि खेलबाड हुन नदिनको निमित्त, त्यसमाथि धोका नदिनको निमित्त चाहिँ अब हाम्रो खबरदारी र चाहिँ अब दबाब यो सधैँभरि रहन्छ है, यो सधैँभरि रहन्छ। काम गर्न नदिनलाई होइन, काम छिटो चाहिँ सम्पन्न गर्नको लागि है, काम छिटो सम्पन्न गर्नको लागि र चाहिँ काम भने जस्तै, पीडितहरूले भने जस्तै होइन, पीडित भनेको त के हो त भन्दाखेरि माओवादीभित्र पनि छन्, गैर माओवादीहरू पनि छन्, सबै पीडितहरू त्यो त नीतिगत हिसाबले त सबैले स्वीकारेकै छन्, त्यही अनुसार जाने भनेर त भनेकै छ त।
छन् छन्।
त्यो अनुसार काम गर्ने खालका मान्छेहरूलाई चाहिँ ल्याउनको के अरे काम गर्ने खालका मान्छेहरूलाई नियुक्ति बेलैमा नियुक्ति गरेर र चाहिँ उनीहरूलाई स्वतन्त्र ढङ्गले काम गर्ने वातावरण बनाउनको निमित्त चाहिँ सरकार पनि लाग्नुपर्छ, हामी पनि लाग्छौँ। त्यो भएको कारणले यसमा चाहिँ अब यो पनि फेरि के हो भने अहिले तत्काल त्यो यो स्थिति आइपऱ्यो अनि त्यस कारणले दबाब दिन होइन, हामीले यो त सधैँभरि भनिराखेको कुरा हो यो।
होइन, त्यो त भयो। अब त्यसो भए अहिले जुन पदाधिकारी नियुक्त भयो नि दुईटा आयोगमा, सत्य निरूपण तथा बेपत्ता छानबिनको, यसमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
अब यस्तो हो, अब यसमा
मानवाधिकारवादीहरू भन्छन् अहिले बनेका आयोग र त्यसमा नियुक्त गरिएका पदाधिकारीहरूबाट यो समस्याको समाधान हुँदैन। कसरी बुझौँ? शान्ति प्रक्रियाले टुङ्गो पाउँछ, अब टुङ्गिन्छ भनेर बुझौँ?
अब
तपाईँहरूले के बुझ्नु भएको छ? त्यो धार त तपाईँहरूलाई छ, तरबार त तपाईँहरूलाई झुल्लिएको छ, यसले निकास दिँदैन भनेर मानवाधिकारवादीहरूको प्रतिक्रिया आइरहँदा तपाईँहरूको बुझाइ के हो?
हामीलाई छ,
अब साँच्चीकै शान्ति प्रक्रिया निष्कर्षमा पुग्छ? टिआरसी जुन यो सत्य निरूपण सङ्क्रमणकालीन न्यायले टुङ्गो पाउँछ, अशान्ति सधैँभरिका लागि शान्तिमा बदलिन्छ भनेर हामी ढुक्क हौँ अब?
अब त्यो त ढुक्क हुन सक्ने अवस्था त छैन।
किन?
मानवाधिकारवादीहरूले जो आशंका व्यक्त गरिरहनु भएको छ नि त्यो ठिक छ। मैले त अघि नै भने यो त के भने जबसम्म चाहिँ यो आधिकारिक हिसाबले औपचारिक रूपमा त्यो टुङ्गोमा पुर्याइँदैन तब त्यतिन्जेलसम्म त यो खबरदारी गर्ने नै विषय हो यो। किनकि यो चाहिँ यो राजनीतिक उद्देश्य प्राप्तिको निमित्त नै यो गरेको आन्दोलन हो। यो राजनीतिक आन्दोलनसँग जोडिएको चाहिँ घटनाक्रमहरूसँग चाहिँ गाँसिएका चाहिँ यी विषयवस्तु हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यसमा राजनीति नहोला भनेर भन्न सकिन्न, राजनीति गर्न हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यसो भएको कारणले गर्दाखेरि पनि यो हामी चाहिँ के भने आफूले बोल्ने मात्रै कुरा होइन, आफूले
पख्नुहोस् न, विधेयक पास भयो, त्यो सिफारिस समिति बन्यो, पदाधिकारीलाई सिफारिस सिलेक्टेड पनि भयो, अब काम अगाडि बढ्छ भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्छ कि अझै पनि आशंका छ भन्न खोज्या?
अब यसो त्यही त मैले भने नि ढुक्क त अब हामीले हुनुपर्ने हो, तर त्यसो भनेर चाहिँ के हो भने अब त्यो त्यति त्यो आशंका रहित तरिकाले चाहिँ यसो बस्ने चुप आनन्दसँग बस्ने बेला चाहिँ होइन। यो सधैँभरि मानव अधिकारवादीहरूले जसरी आशंका गरिराखेका छन् त्यो अनुरूप नै हामीले पनि शङ्का र चाहिँ विश्वास दुवै गर्नुपर्ने स्थिति छ। किनकि हामीले सधैँभरि आशंका गरिरहँदाखेरि पनि चाहिँ राज्यलाई र चाहिँ राज्यले चाहिँ अब तोकेको चाहिँ अब व्यक्तिहरूलाई र चाहिँ निर्धारित चाहिँ निकायहरूलाई चाहिँ काम गर्न दिएन भनेर फेरि हामीमाथि ब्लेम लगाउनेवाला छ है। फेरि के भने त्यसो भन्दैमा चाहिँ फेरि के हो भने फेरि यसले चाहिँ सबै थोक गरिहाल्छ भनेर ढुक्क हुनेवाला पनि छन्। त्यसकारण यो शङ्का र चाहिँ विश्वास यो दुवैको बिचबाट चाहिँ बन्नु नै पर्ने स्थिति अहिले पनि कायम छ।
विश्वास बढी कि शङ्का बढी भन्न खोज्या?
हामीलाई शङ्का र विश्वास बराबरी जस्तै छ अहिले।
शङ्का र विश्वास बराबरी।
अहिले पदाधिकारी तोकिया छ भने जस्तै काम गरिदियो भने राम्रो हो। सुन्नु न, शङ्का के अरे पदाधिकारी तोकिदिया छ भने जस्तो काम गर्यो भने राम्रो भयो, तर फेरि के अरे त्यो भने जस्तो चाहिँ काम गरेनन्।
माओवादी भित्र पख्नुहोस्,
जो मान्छेहरू चाहिँ अहिले चाहिँ नियुक्ति भएका छन् ती नियुक्ति भएका मान्छेहरूले चाहिँ अब आफ्नो जिम्मेवारी चाहिँ स्वतन्त्र ढङ्गले सम्पादन गर्न काम के अरे पुरा गर्न सकेन, कामलाई स्वतन्त्र ढङ्गले सम्पादन गर्न नसक्ला कि भन्ने पनि चिन्ता पनि छ। त्यसमा यो शङ्का र विश्वासको बिचबाट नै यो अब कामहरू चाहिँ घटनाक्रमहरू चाहिँ अगाडि बढिरहेका छन्। यसलाई हाम्रो चाहना के हो, चाहना मात्रै हामीले चाहिँ बताउन सक्छौँ कि चाहना हाम्रो अपेक्षा चाहिँ के हो भने यसबाट यो शान्ति प्रक्रियाको बाँकी काम सम्पूर्ण रूपले फत्ते हुन्छ भनेर नै चाहिँ अब हामीले सोच्ने बाहेक अरू हामीसँग कुनै उपाय छैन।
62-63 पछि शान्ति प्रक्रियामा आइसकेपछि पहिला पनि त आयोग बनेका थिए नि, विगत सम्झिनुहोस् न, कतै त्यही अनुसार यो पनि त्यही लिङ्गरिङ हुँदै जाने हो कि साँच्चीकै टुङ्गिन्छ भन्ने हो कि? हामीलाई किन भन्दाखेरि
साँच्चीकै टुङ्गिनुपर्छ।
पर्छ नभन्नुहोस् न, टुङ्ग्याउँछौँ भन्नुहोस् न।
टुङ्ग्यो भने त हामीले चाहिँ टुङ्ग्याउँछौँ भनेर मात्रै हुने भए त पहिल्यै टुङ्गिन्थ्यो नि त। यो त के भने यो त अहिले सरकारमा पहिलो कुरो त टुङ्ग्याउने कुरामा सबै तारतम्य मिलाइदिने ठाउँमा हामी छैनौँ होइन। त्यहाँ सरकार अर्कैको नेतृत्वमा छ, यद्यपि दलहरूको समान खालको भूमिका हुन्छ भन्ने हामीले हाम्रो विश्वास हो। तर चाहिँ के भने अब लाग्छ यो टुङ्गिनुपर्छ, टुङ्गिने खालको वातावरण सरकारले बनाउनुपर्छ, बनाउँछ भन्ने नै हो।
यो बनेको हो त्यसो भए?
टुङ्गिने खालको वातावरण बनेको हो?
अब बन्यो त नि। अब यो हाम्रो तर्फबाट चाहिँ वातावरण बनाउने पक्षमा छौँ। अब सरकारले के गर्छ यो अब नियुक्ति
मानवाधिकारवादीहरूको शङ्का किन त त्यसो भए?
होइन, शङ्का त गर्न पाउने कुरा भयो नि त, उहाँले शङ्का नगर्ने कुरा भयो त। उहाँ
पदाधिकारीमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ, काम गर्छन् भन्ने लाग्छ?
अब असन्तुष्ट छैन भनेर रोएर कराएर हुने कुरा पनि छैन है, सन्तुष्ट छ भनेर हामीले भन्नलाई काम चाहिँ अब उहाँहरूले गरेर देखाउनु भएको छैन। यो दुवै कुरा छ,
आयोगमा पनि भागबन्डा छ अरे,
कुनै त्यस्तो भागभन्डा छैन।
छैन?
किन भागभन्डा हामीले त
भनेको त्यो बाहेक अरू मान्छे थिएनन्,
त्यो त थिए कि थिए।
क्षमतावान योग्यतावान?
अब व्यक्ति व्यक्ति चाहिँ अब खोज्दै हिँड्यो भनेदेखि त उहाँहरूभन्दा योग्य पनि थिए होलान् होइन।
भनेको त्यही सर्कलमै चाहिन्छ होइन?
अब आखिर
भनेको त्यसले निकास दिन्छ कि बायस गर्छ त्यसले?
बाइस नगरोस् भन्नेमा छौँ हामी,
विगत दोहोरिँदैन त्यसो भए। अब
नदोहोरिनुपर्छ, दोहोरिनु हुँदैन।
हाम्रो पनि आशा त्यही हो, त्यही भएर यो प्रश्न गरिराखेको छु मैले। त्यसो भए पीडितले न्याय पाउँछन्?
पीडितले न्याय पाउने गरी नै चाहिँ यो हल हुनुपर्छ, द्वन्द्व दोहोरिनु हुँदैन,
पक्का दोहोरिँदैन?
दोहोरिनु हुँदैन भन्ने हो हाम्रो मान्यता, हाम्रो भनाइ त।
माओवादीभित्रका केही व्यक्तिहरू जो तात्कालीन समयमा धेरै विषयमा परेका छन्, मुद्दा चलिराखेको थियो र कोही पीडित छन् फेरि जो अत्यन्तै दर्दनाक पीडा सहेर बसेका छन्। अस्ति तपाईँकै नेतृत्वको अगाडि एकजना पीडित जो निकै पीडित व्यक्ति हो, उहाँले केही कुरा बोल्नु भएको थियो। त्यो बोल्दाखेरि मलाई लाग्छ मेरो चाहिँ मन रोयो। जो महिला हुनुहुन्थ्यो उहाँले बोलेका कुरा सुन्दाखेरि मलाई पीडा भयो।
त्यो त एउटा प्रतिनिधिमूलक एउटा चाहिँ पात्र मात्रै उहाँ त, किनभने त्यहाँ उहाँ जस्तो उहाँ जतिको पात्र त कति छन् कति छन्, अरू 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 अरूले
हो, कति मैले भनेको, मैले माओवादीको मात्रै कुरा गरेको छैन, गैर माओवादीहरू पनि तात्कालीन समयमा निकै पीडित भएको अवस्था छ, तिनीहरूलाई मुद्दा पनि परेको अवस्था छ। अब यो समाधान गर्नको लागि जुन दुईवटा आयोग पदाधिकारी नियुक्त भएको छ, मानवाधिकारवादीहरू के भन्नुहुन्छ भन्दाखेरि यही परिवेशमा विगतको इतिहास फेरि दोहोरिनेवाला छ, सङ्क्रमणकालीन न्याय टुङ्गिनेवाला छैन भनेर भन्दै गर्दाखेरि तपाईँहरूको एउटा जिम्मेवार तात्कालीन विद्रोहीको पक्षबाट मैले तपाईँलाई कुरा गरेको, तपाईँहरू विश्वस्त हुनुहुन्छ कि अहिलेको यो गभर्मेन्ट तपाईँहरूकै सहमतिमा भएको टिआरसी विधेयक पास, यो पदाधिकारी चयन, आयोग गठन भइसकेको आयोगमा पदाधिकारी चयन र त्यत्रा मुद्दा चाङमा रहेका मुद्दाहरू किनारा लाग्छन्, पीडितले न्याय पाउँछन्, त्यो भरण पोषण चाहिँ पाउँछन् अथवा तिनीहरूलाई क्षतिपूर्ति पाउँछन् भनेर हामी ढुक्क हौँ भनेर मैले प्रश्न गरेको के?
त्यही त मैले भनि नै सकिँ त, तपाईँले भनेको कुरासँग चाहिँ मेरो असहमति कहाँनिर छ र? पीडित त भन्ने पीडित त दुवैतिर छन्, तर राज्यबाट धेरै पीडित भएका छन्। एकजना जो चाहिँ अब हिजो चाहिँ राज्य मन्त्री समेत हुनुभएको, पार्टीको चाहिँ केन्द्रीय समितिको सदस्य लामो समयदेखि र चाहिँ संविधान सभाको चाहिँ सदस्य पनि हुनुभएको व्यक्ति समेत है यो राज्यबाट चाहिँ अब भिक्टिम भएको अनुभूति भएर है बरु राजनीतिक जीवनमा जीवन बरु जेसुकै होस्, मैले इतिहासमा यस्तो पनि महिला हुँदो रहेछ जसले चाहिँ आजको नेपालको चाहिँ सामाजिक मान्यताहरूले वञ्चित गरेको कुरालाई पनि साहसका साथ राख्नुपर्ने खालको चाहिँ बाध्यता सिर्जना भयो र चाहिँ म यसलाई निर्मम ढङ्गले समाजप्रति पनि, आफूप्रति पनि, परिवारप्रति पनि निर्मम भएर चाहिँ म यो विषयलाई उजागर गर्ने हिसाबले म लाग्छु भनेर चाहिँ जुन भन्नुभयो, त्यो त के भने आम चाहिँ अब यो राज्यबाट पीडित भएका महिलाहरूको चाहिँ अब यो सामूहिक आवाज हो, यो उहाँ प्रतिनिधिमूलक एउटा पात्र हो, त्यस कारण उहाँलाई म सम्मान गर्छु। त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ के भने अहिले यो पीडक र पीडित दुवैतिर चाहिँ अब दाँच्ने हो भने एकाध घटना माओवादीबाट पनि घटेको छैन भन्ने कुरो हामी भन्दैनौँ। त्यो नेतृत्वको निर्देशनमा भन्दा पनि चाहिँ अब माओवादीभित्र समेटिएका चाहिँ एकाध चाहिँ अब दुराशययुक्त चाहिँ अब तरिकाले चाहिँ पार्टीभित्र प्रवेश गरेका पात्रहरूबाट त्यस्तो घटनाहरू चाहिँ अब सर्वसाधारण जनतामाथि कुनै किसिमको घटेको छैन भन्न हामी सक्दैनौँ। त्यो पनि त्यसमाथि पनि राज्य निर्मम भएर होइन छानबिन गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
र चाहिँ राज्यको तर्फबाट पनि जजसको पालामा अब जजसले नेतृत्व गर्दै गरेको चाहिँ सरकारको चाहिँ अब निर्देशनमा जजसले चाहिँ त्यस्तै किसिमको अब घटनाहरू घटाएका छन्, ती घटनामा परेका पीडितहरू जोसुकै भए पनि उसले पनि चाहिँ न्याय पाउनुपर्छ र चाहिँ यसलाई सदाको निमित्त यो खालको चाहिँ यो द्वन्द्वको घाउहरूलाई सधैँभरि बल्झाएर चाहिँ राख्ने खालको स्थिति हुनु हुँदैन। यो सैन पल्टिन दिनु हुँदैन भने हो, सैन यो चाहिँ सकभर छिटै चाहिँ उपचार गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यतिखेरदेखि नै भन्दै आएको। राज्य र चाहिँ त्यतिखेरको चाहिँ राज्य र चाहिँ द्वन्द्व र पार्टी द्वन्द्वको शक्तिहरूको बिचमा नै त्यो सहमति सैद्धान्तिक हिसाबले त्यसरी नै भएको हो।
एउटा कुरा भनिदिउँ, तपाईँहरूलाई थाहा छ नि त, पीडा छ।
तर कार्यान्वयन गर्दै आउँदाखेरि चाहिँ अहिलेसम्म चाहिँ यो निष्कर्षमा पुगेको छैन। अब पनि चाहिँ पुगेन भने चाहिँ परिस्थितिमा बदलाव पनि आउन सक्छ, किनकि हामी कैयौँ कुराहरू त राजनीतिक नेतृत्वको बसमा पनि हुँदो रहेछ नि त है। जनताले चाह्यो भने के हुँदो रहेछ भन्ने कुरा पनि त अब हामीले विश्व घटनाक्रमहरूलाई पनि हेर्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ अब मलाई के लाग्छ भने यतिखेर पात्रा जोसुकै आउन्, एबिसिडी जोसुकै भए पनि अब यो ती पात्राहरूले जिम्मेवारीपूर्वक ढङ्गले काम गर्ने, स्वतन्त्र ढङ्गले काम गर्ने खालको अवस्था चाहिँ सिर्जना भयो भने यो घटना चाहिँ के अरे यो चाहिँ अहिले यो सङ्क्रमणकालीन न्याय मुताबिकको चाहिँ सबै कामहरू चाहिँ हुन्छन् भन्ने हिसाबले हामीले विश्वास लिएका छौँ।
जोसुकै भए पनि सङ्क्रमणकालीन न्याय, ओके ठिक छ, यहाँभन्दा बेसी म गइनँ, यसमा गएँ भने अलि धेरै हुन्छ फेरि। अब यी सबै कुराहरू हामी जति पनि गऱ्यौँ विगत सुरुदेखि अहिलेसम्म, अब यो सबै गर्दाखेरि तपाईँहरूले सरकारबाट बाहिरिँदै गर्दा तपाईँको नेतृत्वले यो बिचौलियाको सरकार हो, यसले उद्योगी व्यवसायलाई मात्रै गर्न थाल्यो, यो बिचौलियालाई मात्रै पक्षपोषण गर्न लाग्यो, आफ्नालाई जोगाउनको लागि यो सरकार आयो, हामी सुशासनमा अगाडि बढिराखेका थियौँ, सुशासनमा अगाडि बढ्दै गर्दा फाइल पल्टाउँदै गर्दा ती व्यक्तिहरूका फाइल आए जसका कारण अहिले यो सरकार बन्न बाध्य भयो, यसको नियत सफा छैन भन्दै गर्दा हिजो मात्रै अख्तियारले विशेष अदालतमा दायर गरेको मुद्दाको विषयमा केही भन्नु छ? टेरामेक्सको विषयमा
अब यो टेरामक्सको चाहिँ अब सन्दर्भलाई लिएर त्यसमा भएको घोटालासँग चाहिँ अब जोडेर जसरी चाहिँ अब सांसद
मोहन
मोहन बस्नेतलाई मुद्दा दायर भयो र मुद्दा दायरपछि लगायतलाई भनौँ न मुद्दा दायर भयो र त्यसपछि अब अविलम्ब के अरे निलम्बन गर्ने काम पनि भएको छ, त्यो हिसाबले ठिक हो।
लगायतलाई भन्नुहोस् न।
तर त्यो कुन परिवेशबाट त्यस्तो भयो भन्ने पनि चाहिँ फेरि त्यो भित्रै चाहिँ अब अन्तर्विरोधहरू अब केलाउन त बाँकी छ है। यदि चाहिँ यो सरकारमा नियत सफा थियो भने ल ठिकै छ, उनलाई उहाँलाई भनौँ न मोहन बस्नेतजीलाई मुद्दा लाग्यो, निलम्बन गर्यो, त्यो गल्ती थियो थिएन त्यो अब विचाराधीन अवस्थामा छ, मुद्दा प्रवेश भयो। अब यसको छानबिन अब पछि के अरे यसको चाहिँ अनुसन्धानपछि यसको चाहिँ अन्तिम अब त्यसको सुनवाई भनौँ न फैसला अब हुने नै छ। जहाँसम्म चाहिँ अब त्यसो हुँदाहुँदै पनि यो सरकार यदि हामीले भने जस्तै होइन थियो भने विगतका ती फाइलहरू किन निरन्तरतामा अगाडि बढाउँदैन?
ती पनि आउँदैछ होला नि त, कोही अदालती प्रक्रियामा छन्, ऊ नयाँ नयाँ अर्को फाइल, जबकि तपाईँकै पालामा तपाईँकै नेतृत्वले, हाम्रा प्रधानमन्त्रीले नेतृत्व गरेको बेलामा, निवर्तमान प्रधानमन्त्रीका बेलामा मन्त्री भएको व्यक्ति जुन टेरामेक्सको कुरा छ, त्यो विषयलाई तपाईँहरूले उठाउन सक्नु भएन, यो सरकारले त उठाइदियो त।
आए त राम्रो भयो, हो आए त राम्रो भयो, आए त राम्रो हो, आए त राम्रो भयो, होइन त्यो त अख्तियारमा होइन त्यो
भनेको गर्दै गर्दैन सरकारले, केही कामै छैन, यो कुशासनमा मात्रै गयो भन्ने होइन रहेछ नि त।
होइन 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 त्यो त अख्तियारमा त त्यो त छानबिनकै क्रममा थियो त नि। अध्यक्ष कमरेड प्रचण्डले सरकारको नेतृत्व गर्दै गर्दाखेरि त्यो फाइल त अख्तियारमा पुगिसकेको थियो, अख्तियारमा त्यो चाहिँ छानबिनको क्रममा थियो। छानबिनको क्रममा भएको चाहिँ अब फाइलको बारेमा हामीले त्यो बोल्दाखेरि फेरि प्रभावित तुल्याउने हिसाबले बोल्यो भन्ने खालको आरोप लाग्दैन। जुन कुरा टुङ्गिसकेको थियो, त्यो छानबिनको प्रक्रियाबाट चाहिँ अब टुङ्गिएर समूहलाई के अरे त्यो चाहिँ अब ठ्याक्कै मान्छे गिरफ्तारी गर्नुपर्ने बेला आएको थियो, त्यो बेलाको चाहिँ कुरालाई लिएर चाहिँ अब हामीले भनेको हो। जस्तो चाहिँ अब यो चाहिँ भुटानीहरूलाई चाहिँ नक्कली चाहिँ अब के सुन्नु न
होइन, आफ्नालाई जोगायो अर्कालाई न्याक्यो भन्नुहुन्थ्यो नि तपाईँहरू, त्यो त रहेन रहेछ त भनेको भन्न खोजेको के?
त्यही त्यही त भुटानी शरणार्थी केसको फाइल पनि चाहिँ बुझाइदिए भयो नि त।
किन बुझाउँदैन त?
अनि अदालती प्रक्रियामा छ त, गइराखेको छ त त्यो त दुई तिनजना त्यहाँ त अहिले जेलमा हुनुहुन्छ, न्यायिक प्रक्रियामा गइराखेको छ।
कहाँ कहाँ छ त नि त्यो? त्यो त समाउने बेला थियो, होइन होइन, त्यो त समाउने बेला थियो। सुन न, त्यसमा मुछिएका मान्छेहरू समाउने बेला थियो। तपाईँले चाहिँ एकजना चाहिँ त्यसमा संलग्न चाहिँ त्यसको चाहिँ मुख्य चाहिँ अब त्यो बिचौलियाको रूपमा चाहिँ चर्चामा आएको त्यो एकजना के अरे बेचन झालाई समातिसकेपछि अरू थुप्रै मान्छे समातिनु पर्ने थियो, समातिने किन?
बेचेन झा
अहिलेको यही चाहिँ भनौँ न, अहिले केपी ओली शर्मा जो प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री नै मुछिएको केस जो चाहिँ गिरिबन्धु टी स्टेट चाहिँ अब सँग सम्बन्धित केस, त्यो किन अगाडि बढाइँदैन?
गिरिबन्धुको केस
एकजना के भने त्यो त मलाई जहाँसम्म लाग्छ त्यो काङ्ग्रेसभित्रको अन्तर्विरोधको चाहिँ यो चाहिँ अब परिणाम पनि हो त्यो अहिलेको होइन भनेदेखि त उहाँ बाहेक अरू पनि समाउनु पर्थ्यो,
अहिलेको अर्को व्यक्ति समातिएन।
अरू होइन अरू पनि समाउनु पर्थ्यो भने अरू पनि समाउनु पर्थ्यो, अरूलाई समातिएन, कसैले न कसैलाई त समाउनै पर्यो। अनि कसलाई समातियो त भन्दाखेरि अनि मोहन बस्नेत एकजनालाई समातेर अरूलाई चाहिँ अब छुटकारा दिएर अरूलाई चाहिँ उन्मुक्ति दिएर यो पनि एक खालको चाहिँ यो झारा टार्ने काम नै हुन्छ कि भन्ने आशंका छ यो अहिले।
ओके, ठिक छ। त्यसो भए अर्को कुरा, यो सहकारीको विषय तपाईँहरूले धेरै चर्चा गर्नुहुन्छ। अस्ति एकजना व्यक्ति कङ्ग्रेसका सांसद माया राई जो सञ्चालक हुनुहुन्थ्यो, 19 दिन हिरासतमा राखियो, अनुसन्धान गरियो, 10 लाख रुपियाँ धरोटीमा छोडियो। राजसभा सभापतिको विषयमा तपाईँको नेतृत्वले पनि बोलिराख्नु भएको छ, उहाँ अहिले थुनामा हुनुहुन्छ। सञ्चालकलाई 10 लाख रुपियाँ धरौटी, अब अदालतले गरेको निर्णय एउटा पाटो छ, तर जो सञ्चालक होइन, जो बाहिर अपचलन गर्यो भनेर भनिएको छ, उसलाई 55 लाख धरौटी त्यही अदालतबाट। भनेको यो के भइराखेको छ? प्रतिपक्षले यसलाई कसरी बुझेको छ?
यो यसले चाहिँ सरकारको चाहिँ इच्छा चाहना र उसले गर्न खोजेको कामहरूको चाहिँ अभिव्यक्ति दिइरहेको छ। होइन भने तपाईँले भने जस्तै एकजना माया राई जो चाहिँ अहिलेको चाहिँ प्रतिनिधि सभाकै सदस्य हुनुहुन्छ, उहाँ आफै सञ्चालकलाई चाहिँ 10 लाख धरौटीले चाहिँ उन्मुक्ति पाउने है केस त्यस्तै हो मात्रै। अझ त्योभन्दा पनि चाहिँ पछि हटेर के भन्नु, उहाँ त सञ्चालक त होइन रहेछ रवि लामिछाने त, उहाँ त प्रबन्ध निर्देशक मात्रै हो होइन। प्रबन्ध निर्देशकलाई चाहिँ होइन त्यति नै त्यस्तै त्यस्तै केसमा चाहिँ 50
उहाँ सहकारीको होइन, गोर्खा मिडिया नेटवर्कको हो।
अझ गोर्खा मिडिया चाहिँ नेटवर्कको होइन सहकारी सञ्चालक पनि होइन उहाँ त होइन, गोर्खा मिडिया नेटवर्कको चाहिँ उहाँ चाहिँ प्रबन्ध निर्देशक मात्रै हुनुहुँदो रहेछ है। यद्यपि त्यसमा पनि चाहिँ अब अरू चाहिँ त्यो सहकारी सञ्चालकहरू पनि त्यहाँ चाहिँ जोडिएको भन्ने कुरा त छ। त्यस कारणले यहीँनिर चाहिँ के देखिन्छ भने यो सरकारले यो अहिलेको त्यो आफ्नो सरकारी संयन्त्रहरूलाई अथवा काङ्ग्रेस र एमाले आफ्नो यो सरकारी संयन्त्रहरूलाई आफ्नो मान्छे बचाउने र अरूको मान्छे फसाउने एउटा संयन्त्रको रूपमा प्रयोग गरिरहेको छ।
अब त्यसो भए मलाई बताउनुहोस्, पछिल्लो समय तपाईँको नेतृत्वले सरकार परिवर्तन हुन्छ, यो सरकार कामै नलाग्दो भयो भन्नुभयो। अब अहिले तपाईँहरू त्यहाँबाट चाहिँ उम्किएर अहिले फेरि अभियानतिर लाग्नुभयो, म ठ्याक्कै जोडिहालेँ। अब सरकार फेरबदल हुन्छ भनेर तपाईँको नेतृत्वले अब बोल्नुहुन्छ कि बोल्नुहुन्न भन्ने प्रश्न के?
अब यस्तो यो सरकार चाहिँ सामान्य अवस्थामा यो फेरबदल भइसक्नुपर्ने हो, त्यसमा हामीले फेरबदल गर्छौँ भने होइन, हामीलाई यो सरकारको चासै छैन है।
अह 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 अह
सरकारबाट हामीलाई चाहिँ अब भनौँ न, अब हामी तेस्रो शक्ति थियौँ, तेस्रो शक्ति भएको हिसाबले पनि उनीहरूले चाहिँ अब जालझेल गरेर षड्यन्त्र गरेर निकालिने खालको चाहिँ स्थिति थियो, हामी निक्ल्यौँ है। अब यो सरकार चाहिँ यदि सामान्य अवस्थामा थियो भने यो बाहिर यो फेरबदल भइसक्थ्यो, तर के भने स्थिति असामान्य छ। किनकि अब त्यत्रो षड्यन्त्र गरेर जालझेल गरेर बनाइयो, बनाइसकेपछि अब काङ्ग्रेस अझ सबभन्दा घाँडो त काङ्ग्रेसलाई भएको छ। छोडौँ भने माओवादीलाई त्यत्रो चाहिँ धोका दिएर चाहिँ बनाएको सरकार, बसौँ भने यो यही सरकारको काम कारबाही र गतिविधिको कारणले गर्दाखेरि काङ्ग्रेस आफै सिद्धिने खालको स्थिति सिर्जना हुने हो कि, काङ्ग्रेसप्रतिकै चाहिँ जनविश्वास चाहिँ अब घट्ने हो कि, र चाहिँ काङ्ग्रेसभित्रकै चाहिँ एकता चाहिँ टुट्ने हो कि भन्ने खालको अवस्था अहिले पनि विद्यमान छ। त्यस कारणले टुटिसक्नु पर्ने, यो सरकार फेरबदल भइसक्नुपर्ने भएको छैन, तर फेरि फेरबदल नहोला भन्ने अवस्था चाहिँ अब अहिले पनि चाहिँ अब भन्ने बेला भएको छैन।
भनेको तपाईँहरू खेलिराख्नु भएको छ, तपाईँहरू त वेटिङ हो नि त प्रमुख प्रतिपक्षी दल।
हामी खेल्नु पर्दैन, उहाँहरू आफै होइन। त्यही त हामी त वेटिङ गर्छौँ त नि। अहिले पनि हामी त के भन्नु, अहिले त आजको आज अहिलेको अहिले चाहिँ यो सरकार ढलेछ भने पनि हामी सरकारमा जाने तयारीमा छैनौँ है।
अनि के भने त कङ्ग्रेसको बुद्धि आओस्, हामीले समर्थन गर्छौँ, खुरुक्क सरकार चलाओस्, के भने?
त्यो भनेको चाहिँ के हो भने यदि सरकारले त्यो त अहिले पनि त सरकारलाई समर्थन गर्ने दल त थुप्रै छन् नि, तर सरकारमा सहभागी को को छन् त भनेर काङ्ग्रेस एमाले मात्रै छन्। त्यस्तै गरी भरे दल चाहिँ अब दलहरू चाहिँ सरकार अहिले भएको दलमध्ये एउटा दल चाहिँ सरकारबाट बाहिरिने स्थिति भयो र चाहिँ नयाँ सरकार बनाउनको निमित्त कसैको चाहिँ समर्थन चाहियो।
बाहिरिन्न रे, मजबुत छ रे, स्थायित्वको लागि 84सम्म केही हुँदैन।
सुन्नु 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 त्यो माओवादीकै सहयोग बिना चाहिँ सरकार बनाउन सक्ने खालको स्थिति चाहिँ भएन रे भने त्यतिखेर चाहिँ हामीले एउटा चाहिँ जिम्मेवार शक्तिको हिसाबले सरकार नबन्ने खालको स्थितिमा मुलुकलाई छोड्न हुँदैन। मुलुकमा चाहिँ त्यसो भयो भने झन् अर्को चाहिँ अराजकता चाहिँ अब सिर्जना हुने, अरू चाहिँ व्यथिति चाहिँ सिर्जना हुने खालको अवस्था आउन सक्छ। त्यस कारण त्यसलाई रोक्नको निमित्त हामी बाहिर बसेर सहयोग गर्नुपर्छ भने हामी गुण दोषको आधारमा समर्थन गर्ने गरी हामीले सहयोग गरौँला भन्ने कुरा चाहिँ त्यो भनेको हो। तर के भने सरकार मन्त्री के अरे प्रधानमन्त्री बन्ने, मन्त्री बनाउने भन्ने हिसाबले सोचेको होइन, भनेको होइन, पठाउँदैन।
होइन, त्यसमा पठाउँदैन यदि भयो भने भनौँ। ओके, त्यसो भए यो सरकार त मजबुत छ रे, अब त ढल्दैन रे त, अङ्कगणित त मजबुत छ।
अब मजबुत होइन, मजबुत भए ठिकै छ त, मजबुत हुनैपर्छ भन्ने पनि हो। हामी देशमा राम्रो काम गर्दै जाओस्, सरकार मजबुत हुँदै जाओस्, राजनीति स्थिरता कायम हुँदै जाओस् र यो व्यथिति अब भ्रष्टाचार व्यथिति र चाहिँ अराजकता चाहिँ अब अन्त्य होस् भन्ने त हाम्रो पनि त कामना हो नि।
भनेको असार 17 पछि तपाईँहरूले साउन लागेपछि दसैँमा ढल्छ, पुसमा ढल्छ, चैतमा ढल्छ, वैशाखमा ढल्छ भन्ने अब थाक्नुभयो है तपाईँहरू, अब ढल्दैन।
हामी टिकाएर देखाओस् न अनि त्यहाँदेखि त्यसपछि हामी भन्छौँ नि।
ओके, ठिक छ। अब त्यसो भए तपाईँहरू अलिकता स्वार्थी पनि हुनुहुन्छ अरे। मैले यस मानेमा यो प्रश्न गरिराखेको छु कि 2080 साल असार 4 गते तपाईँहरूको सङ्ख्या 32 भइसकेपछि तपाईँहरूलाई त्यो छटपट्टि भयो, जुन छटपट्टिका बीचमा एउटा समाजवादी मोर्चा भन्ने तपाईँहरूले गठन गर्नुभयो। समाजवादी मोर्चा जति सक्रिय हुनुपर्ने हो, जुन तपाईँहरूले निर्णय गर्नुभएको थियो 2080 साल असार 4 गते, त्यो अनुसारको सक्रियता समाजवादी मोर्चामा छैन र तपाईँहरू सँगसँगै जाने भनेको पार्टी अहिले जो जो मोर्चाभित्रका दलहरू अहिले माओवादी एकल अभियानमा दौडिराखेका छ, के गरे हो भनेर भन्छन् के?
होइन, यो मोर्चा भनेको यस्तै हो। मोर्चा भनेको के हो भने अब आवश्यक परेको बेलामा होइन, आवश्यक परेको बेलामा राष्ट्रिय मुद्दालाई राष्ट्रव्यापी रूपमा उजागर गर्नुपर्ने बेलामा र चाहिँ कुनै पनि मुद्दालाई समाधानको निमित्त सामूहिकता चाहिँ अब प्रदर्शन गर्नुपर्ने बेलामा त्यो भइ नै रहन्छ। जस्तो अस्ति भयो है, अस्ति पनि त भयो नि त होइन,
1.5 महिना भयो सर, मिटिङ बसिया छैन, कार्यक्रम पनि छैन, तपाईँहरू आफ्ना कार्यक्रम लिएर दौडिराख्नु भएको छ, मोर्चा अब त्यागेको छैन मोर्चा?
त्यही त अस्ति पनि भयो, त्यो त अस्ति पनि होइन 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 होइन, त्यो मोर्चा त्यागेको पनि होइन, मोर्चा त्यस्तो निष्क्रिय भएको पनि होइन, मोर्चाले गर्नुपर्ने काम नगरिराखेको पनि होइन। त्यो त के भने मैले अघि नै भनेँ नि, मोर्चा भनेको त आवश्यक परेको बेलामा चाहिँ अब सामूहिक अभिव्यक्ति चाहिँ अब दिने चाहिँ एउटा चाहिँ अब सामूहिक चाहिँ मञ्च हो। त्यस कारणले त्यो भइ नै रहेछ, त्यो अहिले पनि भइरहेछ। अहिले यसको अध्यक्षता चाहिँ हाम्रो विप्लवजीले गरिराख्नु भएको छ। विप्लवजीले त्यसको भन्दा अब मोर्चा बनिएको छ भनेर आफ्नो पार्टीको चाहिँ नियमित गतिविधि त नगर्ने भन्ने कुरा हुँदैन, नियमित काममा नलाग्ने भन्ने हुँदैन नि। मोर्चा एउटा हो, आफ्नो पार्टी अलग छ। त्यस कारण पार्टीगत कामहरूमा सबै लाग्ने नै कुरा भयो। माओवादी पार्टी पनि त्यसै गरी लाग्या हो, यो मोर्चाले काम नगर्ने भयो भनेर लाग्या होइन। बरु अस्ति नै पनि चाहिँ अब त्यो के अरे मधेसमा त्यत्रो चाहिँ हजारौँको सङ्ख्यामा जनसमुदाय चाहिँ त्यो अभियानमा जोड्दा जोड्दैको अवस्थामा पनि काठमाडौँ आएर चाहिँ अब यो मोर्चाको चाहिँ संयुक्त बैठक बसेरै त्यो 15 गतेको चाहिँ कार्यक्रम आह्वान गरियो हो, त्यो संयुक्त रूपमै
चैत 15 गतेको।
चैत 15 गते। त्यो भएको कारणले गर्दाखेरि मोर्चा यो अरूले यो नबुझेर हो कि अथवा चाहिँ यो बुझेर पनि बुझ बजाएर यो चाहिँ अनावश्यक हल्ला गर्ने उद्देश्यले हो यो भन्ने कुरा मात्रै हो। यो मोर्चा आफ्नो ठाउँमा ठिक ठाउँमा छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हजुर हजुर, धन्यवाद ल मेरो तर्फबाट पनि।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सांसद नेता, नेपाल सरकारका पूर्व मन्त्री हितबहादुर तामाङ।
हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।